एक तिहाईभन्दा बढी युवा युवतीहरू विदेशमा श्रम गरेर जीवन चलाइराख्नु भएको छ। यस्तो कष्टकर जीवन चलाइराख्नु भएको छ। नेपालमा आफ्नो राज्य भएको अनुभूति नेपाली जनतालाई छैन। हामी कसरत गर्नेछौँ। हामी संविधानको संशोधन गर्दै नेपालमा उद्योग धन्दा खोल्दै कर्मिक रूपले हाम्रो बाहिरिएका युवा शक्तिलाई नेपाल फर्काउने कोसिस गर्ने गरिकन हामी मूलभूत रूपमा संविधानको संशोधन र त्यसको चाहिँ पुनर्लेखनमा जोड दिँदै हामी देशलाई नेपाली विशेषताको समाजवादमा लैजानको निम्ति हाम्रो आवश्यकता छ भन्ने कुरा हामी जनसमुदायलाई जनाउन भन्न चाहन्छौँ, ताकि यसको लागि पश्चिम 3 नम्बर निर्वाचन क्षेत्रबाट हामी प्रत्यक्षतर्फको म बल बहादुर वली शीतल र समानुपातिक तर्फको उम्मेदवार कान्छी चौधरी पश्चिम क्षेत्रतिरका जानकी चौधरी हामी उम्मेदवारको रूपमा आएका छौँ। भदौ 23-24 को जेनजी विद्रोहपछि देशको परिस्थिति बदलिएको छ। जेनजीहरूले नेपालको लागि कुन अपेक्षा गरेका थिए सम्बोधन भएको छैन। जेनजी आन्दोलनसँगै घुसेर राष्ट्र कसरी ध्वंस भयो यो कुरा कतै यसको अध्ययन भएको छैन। कहाँबाट कसरी भयो यसको पहिचान भएको छैन। हामी यी कुरालाई पनि हाम्रो निर्वाचनसँगै लिन चाहन्छौँ। आज हामी विशेष गरेर तीन प्रकारका एउटा देशको तीन प्रकारको स्थितिमा निर्वाचनमा होमिएका छौँ। पहिलो कुरा, राष्ट्र एकदम राष्ट्रिय रक्षाको चुनौती हाम्रो सामु छ। राष्ट्रको स्वाधीनताको लागि पहिलो राष्ट्रको रक्षा गर्नु तपाईँ हाम्रो र नेपाली जनताको कर्तव्य बन्न आएको छ। एउटा विषय यो। दोस्रो विषय, नेपालको अर्थतन्त्र नेपाली जनताको पक्षमा छैन। त नेपालको अर्थतन्त्र कस्तो हुने अहिले एउटा छलफलको विषय, बहसको विषय बनाउनु पर्ने स्थितिमा हामी छौँ। तेस्रो कुरा, नेपालमा संसदीय व्यवस्था अथवा दलाल पुँजीवादी राज्य सत्ता चलेको धेरै वर्ष नै भइसक्यो। नेपाली जनताको जीवन स्तरमा कतै परिवर्तन आएको छैन। के व्यवस्था रहँदासम्म नेपाली जनताको जीवन स्तरमा परिवर्तन आउँछ या आउँदैन? नेपाल आज एउटा गम्भीर बहसमा छ। यही मोटामोटी तीनवटा स्थितिको बीचबाट हामी निर्वाचनमा आएका छौँ। आदरणीय पत्रकार मित्रहरू, हामी नेपालको रक्षाको कुरा पहिलो हो भन्नेमा छ। नेपालको रक्षाको निम्ति राष्ट्रवादी शक्ति यो निर्वाचन प्रक्रियाबाट देशमा अगाडि आउनुपर्छ। हामी राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा विगतदेखि हालसम्म लड्दै आएको हाम्रो राजनीतिक शक्ति हो र हामी राष्ट्रको रक्षाको निम्ति गम्भीर छौँ र यदि हाम्रो शक्तिलाई जनसमुदायले कुनै न कुनै एउटा ठाउँमा पठाउन सक्नुभयो भने हामी पहिलो राष्ट्रको स्वाधीनताको निम्ति हामी अग्रसर हुनेछौँ। हामी यसको निम्ति प्रतिबद्ध छौँ। दोस्रो कुरा, नेपालको अर्थतन्त्र नेपाली जनताको समस्याको रूपमा देखिएको छ। आजको एकाधिकार पुँजीवादी अर्थतन्त्रले नेपाली जनताको जीवनस्तर बदल्न सकेन। आज नेपालमा यही अर्थतन्त्र हुँदासम्म नेपालीको अर्थ जीवन बदलिने, नेपालको मुहार बदलिने सम्भावना हामीले देख्दैनौँ। त्यसकारण आज नेपालमा यस्तो अर्थतन्त्र चाहिएको छ कि मिश्रित प्रणालीको अर्थतन्त्र चाहिएको छ अथवा एकीकृत स्वामित्वको प्रणाली अन्तर्गतको अर्थतन्त्र चाहिएको छ। एकीकृत स्वामित्वको अर्थतन्त्र भनेको यस्तो अर्थतन्त्र हो, तीन हिस्साको एक हिस्सा निजी क्षेत्रको लगानी हुने, तीन हिस्साको एक हिस्सा जनताको लगानी हुने, तीन हिस्साको एक हिस्सा राज्यको लगानी हुने। यसरी हामीले एकीकृत स्वामित्वको अर्थतन्त्रको विकास गर्यौँ भनेपछि नेपाली जनताको जीवनस्तर बदल्न र नेपालको मुहार बदल्न धेरै टाइम लाग्ने छैन। हामीले यो दृष्टिकोण लिएर आएका छौँ। नेपालमा संसदीय व्यवस्थाले धेरै लामो समय पार गरिसकेको छ। नेपालमा प्रगति उन्नति त्यस्तो देखिँदैन। समयको गति हो, केही भएको छैन भन्ने कुरा होइन। समयको गतिसँग सामान्यतया केही भएकै छ, तर हामी जुन ठाउँमा पुग्नुपर्ने नेपाल हो त्यो ठाउँमा पुग्न सकेको छैन। जुन ढङ्गले न्याय हुनुपर्ने हो नेपाली जनताप्रति, नेपालका नागरिकप्रतिको न्याय जे हुनुपर्ने हो त्यो भएको छैन। अन्यायले मडारी राखेको छ नेपाली जनतालाई, देशलाई अन्याय भइराखेको छ, वैदेशिक हस्तक्षेप भइराखेको छ। यो संसदीय व्यवस्थाबाट यसको हल गर्न हामीले सम्भव देखेका छैनौँ। त्यसकारण मैले अघि भने अनुसार अर्थतन्त्रको विकास गर्दै नेपाली जनताको जीवन स्तर उठाउँदै नेपालमा वैज्ञानिक समाजवाद अथवा नेपाली विशेषताको समाजवादमा नेपाललाई लैजाने सङ्कल्पसहित हामी अगाडि बढेका छौँ। त्यो भनेको सबै नेपालीहरूको व्यवस्था हुनेछ र यसरी हामीले अगाडि बढ्ने कल्पना गरेका छौँ। अर्को कुरा निर्वाचन क्षेत्रको कुरा हाम्रो एक नम्बर क्षेत्रका उम्मेदवारले पनि कुरा गर्नुभयो। टोटल जिल्लाको हकमा छुट्टै भन्नुपर्ने धेरै त्यति विषयहरू छैनन्, तर फेरि 3 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्दा हामीले पनि विकास निर्माणको सवालमा केही विषयहरू ल्याएका छौँ। तर हामीले विषय ल्याउनुभन्दा विगतका चुनावहरूमा सबै प्रकारका राजनीतिक पार्टीहरूले जनतालाई आश्वासन दिने नाममा एयरपोर्ट स्तर उन्नतिको कुरा, फोर लेन बाटोको कुरा, विभिन्न प्रकारका विकास निर्माणका कुरा अनि हाम्रा चुरे क्षेत्रका तिनको संरक्षणको कुराहरू गर्दै आएका छन्। तर यो केवल जनसमुदायलाई भ्रमित गर्ने नगर्नेमा स्पष्ट भएको छ। हामी विकास निर्माणका सन्दर्भमा नभएको कुरा गर्नै नसकिने प्रकारका कुरा गर्नुभन्दा हामी तपाईँहरूसँग के पहिलो प्रतिबद्धता गर्न चाहन्छौँ भने मैले जुन तीनवटा विषय नेपालको मुख्य विषय तीनवटा विषय अघि भने, यसका निम्ति हामी पहिलो कुरा हामी आजको संविधानको संशोधन र त्यसको पुनर्लेखनमा हामीले जोड दिनेछौँ। हाम्रो काम र कर्तव्य पनि त्यही हो, बढी त्यही हो। विकास निर्माण नगर्ने भन्ने कुरा होइन, हाम्रो कर्तव्य त्यहाँ नै बढी हो। तर यसको अलावा हामी एयरपोर्टको स्तर उन्नति छँदैछ, तर हामी के भन्न चाहन्छौँ भने हिजोका राजनीतिक पार्टीहरूले भने जस्तो भनाइ हाम्रो होइन। हाम्रो आत्मैदेखि गर्ने इच्छा शक्तिका साथ हामीले यो पनि भनेका छौँ। हाम्रा तलमाथिका चुरेहरू मासिँदै गइराखेका छन्, यिनको संरक्षण गर्ने, यिनीमा उत्पादित वस्तुहरूबाट हाम्रो पश्चिम दाङमा के उद्योगहरू सञ्चालन गर्न सकिन्छ। खास गरिकन मैले अध्ययन गरेको सन्दर्भमा हाम्रो हापुरेमा कैयौँ जग्गाहरू खाली रहेका छन्, हाम्रा तितेका पहाडहरू ढल्दैछन्। त्योभन्दा पश्चिम दाङमा एउटा कागज उद्योगको आवश्यकता छ। कच्चा पदार्थ हामीसँग राम्रै छ, पर्याप्त छ, त त्यसलाई एउटा उद्योगको रूपमा विकास गर्ने हामीले सोचेका छौँ। पश्चिम दाङको सबभन्दा विकट भनिने ठाउँ मलै खोला अनि यता जौबारी गङ्गटेतिरको बाटो सडक नभएको हुनाले जनताले अत्यन्त कष्टकर जीवन बिताइरहेका छन्। उनीहरूको बजार यतै हापुरे, अलि ठुलो बजार आउनु पर्यो भने तुलसीपुर नै हो। त्यो दिनभरि लगाएर पैदल हिँडेर आउनुपर्छ। यदि ट्याक्सी स्याक्सी अलिअलि गुड्यो भने धुलै धुलो भएर धुलाम्य भएर आउनुपर्छ। अत्यन्तै कष्टकर जीवन बिताइराख्नु भएको छ। त्यहाँका जग्गाहरू ऐलानीमा उहाँहरू जीवन बिताइराख्नु भएको छ। दर्ता प्रक्रिया या उहाँहरूका उचित प्रकारको बसोबासको व्यवस्था हुनुपर्छ। हामी यो कुरामा जोरदार ढङ्गले अगाडि बढ्नेछौँ भन्ने कुरा मात्रै होइन। त्यस्तै गरेर खानेपानीका समस्या तमाम छन्। त्यहाँ मलै खोलातिर, जौबारी खोलातिर पनि र दाङका पश्चिम क्षेत्रका अन्य ठाउँहरूमा पनि खानेपानीका तमाम प्रकारका समस्या छन्। दाउरो के बाल्ने भन्ने समस्या छन्। हामी जनताको चुलो बल्न छोड्यो भने, अत्यन्त समस्या पर्यो भने सहज रूपमा दाउरा उपलब्ध कसरी बनाउने, साना साना कुराहरूमा पनि जो जनताका समस्या हुन्छन् तिनीहरूमा कसरी जाने, हामीले यो पनि एउटा यो पनि योजना लिएर आएका छौँ। त्यस्तै प्रकारले यहाँ अस्पताल नभएर अस्पतालका भवनहरू कतिपय पश्चिमका ठाउँमा बनेका छन्। भवनहरू भारी भारी ठुला ठुला भवनहरू बनेका छन्, तर तिनीहरूमा उपचार प्रविधि छैन, उपचार गर्ने दक्ष जनशक्ति छैन। तिनको परिपूर्ति गर्नुपर्छ। हामीले यो प्रतिबद्धता गर्न चाहन्छौँ, हामीले यो गर्नुपर्छ। त्यस्तै प्रकारले तुलसीपुरमा एउटा प्रादेशिक अस्पताल छ। त्यो प्रादेशिक अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्ने हामीले चाहिँ योजना बनाएका छौँ। यावत प्रकारका कुराहरू अब अझ तुलसीपुर सुर्खेत जोड्ने सडकलाई 4 लेन बनाउनु पर्नेछ। 2 लेनले अब पुग्दैन। तल्लो वा माथिल्लो ती बाटाहरूलाई 4 लेनको रूपमा विकास गर्नुपर्नेछ।